चाहिँ भयो होला उठाएको। छ तोरीका गेडा यस्ता हुन्छन् कि यो यसो हेर्दाखेरि रातो रातो कालो कालो खालको, यसैको तेल निस्किने, खली पनि निस्किने, यसैको पिना भन्ने। यसै पहिला पहिला जमानामा यसैले त कपाल नुहाउँथे यसैको पिनाले। त्यहाँबाट यो पकाएर खाने, अचार बनाउनको लागि यो पिनाबाट अचार पनि बन्छ, नुहाउने पनि, कपाल नुहाउने पनि बन्छ यो। अनि यसबाट तेल पनि निस्कन्छ। यो धेरै फाइदा बेफाइदाहरू, बेफाइदा भन्दा नि यसका फाइदा धेरै छन्। तोरीको तेल चिसो भयो भने लपक्क छातीमा लगायो भने पनि चिसो सोस्छ, एकदम राम्रो हुन्छ ज्यानलाई। धेरै फाइदाहरू छन् यसका, मजाको बचाउँछ तेल चाहिँ यसको। अनि थोरै राखे पनि मिठो हुन्छ खानेकुरा, थोरै राखे पनि चप्प लाग्छ तोरीको तेल चाहिँ यस्तो हुन्छ।